यहाँलाई स्वागत छ। यो जोनबाट धेरै बढ्न प्रयास गरे पनि बढ्न नसकेपछि अन्तत बजार घट्न पुगेको छ। आज चाहिँ तपाईँको तल्लो सपोर्ट जोनमा आएर बसेको छ बजार, जुन चाहिँ के छ भन्दाखेरि यो 2628 को स्ट्रङ सपोर्ट रहेको देखिन्छ। पहिला पनि यहीँबाट बाउन्स ब्याक गरेको देखिन्छ र त्यसपछि फेरि के छ भन्दाखेरि आज पनि त्यहीँ आएर क्लोज भएको देखिन्छ। यसरी हेर्ने भने कारोबार रकम चाहिँ 11 अर्ब भयो, 25 अङ्कले बजार घटेको छ। 11 अर्ब को कारोबार भयो, झन्डै 11.25 अर्बको कारोबार भयो। तर बजार धेरै दिनपछि चाहिँ यत्रो घटेको, योभन्दा पहिला यत्रो घटेको भनेको यहाँ घटेको थियो, त्यसपछि लगातार घटेको थियो। अब हेरौँ यसमा के छ भन्दाखेरि बजारलाई दुईटा विकल्प छ अबको बजारलाई। एउटा विकल्प भनेको यहीँबाट बाउन्स ब्याक गर्ने जुन चाहिँ एउटा सपोर्ट रहेको छ, अर्को भनेको चाहिँ यहाँबाट तल यहाँसम्म आउने 2600तिर आउने, 2606तिर आएर बाउन्स ब्याक गर्ने दुईटा विकल्प रहेको छ। यसमा के गर्छ, यो ट्रेन्ड लाइनलाई चाहिँ हाललाई इन्भ्यालिड गरिसकेको अवस्था छ। अरू इन्डिकेटरहरू पनि नेगेटिभ नै छन्। यसरी हेर्ने भने चाहिँ यता हेर्न सक्नुहुन्छ, यसले बियरिस देखाएको थियो जुन चाहिँ के छ भन्दाखेरि अहिलेसम्म भ्यालिड नै छ बियरिस चाहिँ, अहिले तत्काल सर्ट टर्म बियरिस भन्छ। बोलिङ्गर ब्यान्डको कुरा गर्ने, बोलिङ्गर ब्यान्डको योभन्दा तल क्लोज भएको छ, यसबाट नेगेटिभ देखिन्छ। आरएसआई हेर्ने भने आरएसआई के छ, आरएसआई पनि तपाईँ के छ घट्न पुगेको छ, जुन चाहिँ के छ चारैतिरबाट हेर्दाखेरि चाहिँ बजार चाहिँ के छ नेगेटिभ देखेको छ। यद्यपि एउटा सपोर्ट जोनमा आएर बसेको र त्यहाँबाट बाउन्स ब्याक गर्न सक्ने सम्भावना, पहिला पनि एकचोटि यो जोनबाट बाउन्स ब्याक गरेको भएर आज यहाँबाट पनि बाउन्स ब्याक गर्न सक्ने सम्भावना देखिन्छ। आज बजार घटे तापनि धेरै कारोबार हुने स्टकहरूमा हेर्दाखेरि चाहिँ तपाईँको सबैभन्दा धेरै स्टक यो PMSPL भन्ने यो पञ्चकन्या my hydro power, यसमा पोजिटिभ सर्किट लाग्न पुग्यो। अनि त्यसै गरेर यो PMSPL चाहिँ के छ ब्रेकआउट भयो जस्तो छ, फ्रेस ब्रेकआउट भएको देखिन्छ। यहाँबाट चाहिँ पहिला यो जोनसम्म पुगेको थियो, त्यतिखेर भन्दा अहिले चाहिँ के छ लगातार हेर्ने नै अहिले चाहिँ के छ फ्रेस ब्रेकआउट भएको छ। यदि फ्रेस ब्रेकआउट भए तापनि तपाईँले यहाँ किन्न चाहनुहुन्छ भने यो जोनमा यो पक्कै पनि आउनेछ, ढिलो चाँडो यो जोनमा आउनेछ। त्यसपछि चाहिँ तपाईँले किन्न सक्नुहुन्छ, 48को जोनमा आउन सक्छ, भोलि आउला पर्सि आउला। अब अन्तिम कारोबार दिन भएको भएर अरू धेरै बढ्नेमा चाहिँ MBJC, SSHL, PPCL, AKJCL यिनीहरू पनि धेरै बढ्न पुगे। त्यसै गरी प्योर एनर्जी सधैँ पोजिटिभ सर्किट लागिरहने, आज चाहिँ के छ नेगेटिभ सर्किट लाग्न पुग्यो। सुरुमा चाहिँ एकचोटि बढेको थियो, झन्डै झन्डै यो सुरुमा पोजिटिभ सर्किट नै लागेको थियो, यो 1300तिर, 1326तिर पुगेको थियो, 25तिर, तर त्यसपछि के छ नेगेटिभ सर्किट लाग्न पुग्यो। सप्लाई चाहिँ एकदम धेरै आयो, धेरै कारोबार भएको छ प्योरको। RHPL, BEDC, corporate development यिनीहरू धेरै घट्न पुगे होइन, तिनवटामा त नेगेटिभ सर्किट लाग्यो। त्यसै धेरै कारोबार हुने स्टकहरूमा हेर्ने चाहिँ NGPL धेरै कारोबार भयो। NGPL आज हल्का बढेको छ, अनि यो जोनमा लामो समय रहेको देखिन्छ, 1 दिन 2 दिन 3 दिन 4 दिन 5 दिन 6 दिन चाहिँ यो जोनमै घुमिरहेको देखिन्छ, 6 कारोबार दिन चाहिँ। BPCL पनि के छ भन्दाखेरि आज सामान्य करेक्सन आयो, त्यसको त 2 दिन लगातार बढेको थियो, आज अलिकति सामान्य करेक्सन आएको छ। यद्यपि सिङ्गटी हाइड्रो SHEL sale अझै के छ यहाँसम्म आएको छ, अझै यसले चाहिँ कहाँसम्म आउन सक्छ भन्दाखेरि सिङ्गटी हाइड्रो तपाईँको यो जोनसम्म आउन सक्छ, किनकि यसलाई सपोर्ट चाहिएको देखिन्छ, यो माथि ब्रेक गर्न सकेन, त्यसै यो जोनसम्म चाहिँ आउन सक्ने देखिन्छ, 300 को आसपासतिर आउन सक्ने सम्भावना प्रबल छ, 300को आसपास, 300 को आसपासतिर आउन सक्ने देखिन्छ। अनि त्यसपछि SSPC पनि अलिकति यो जोनमा सङ्घर्ष गरिरहेको देखिन्छ, यसलाई सपोर्ट बनाएको छ, दुईचोटि सपोर्ट बनायो। यहाँबाट चाहिँ के छ भन्दा अस्ति टेस्ट गरेको थियो, फेरि आज आएको छ, हेरौँ यसमा माथि जान्छ या तल जान्छ। त्यसै गरेर राधी आज घटेको छ, अनस्टपेबल राधी जसरी गएको थियो, अब अलि नेगेटिभ हुन खोजेको हो कि यहाँबाट सायद यसको हाई यही थियो कि जस्तो पनि लागिरहेछ, कारोबार रकम पनि घटिरहेछ र अहिले अब योभन्दा तल क्लोज भयो भने अरू इन्डिकेटरबाट पनि हेऱ्यो भनेपछि के देखिन्छ भन्दाखेरि तपाईँको बोलिङ्गर ब्यान्डको यो भइहाल्यो, MACDबाट हेर्ने भने अलिकति सेल देखाइसकेको छ MACDले, अनि RSI पनि के छ अलिकति के छ घट्दो छ। यसरी हेर्ने भने चाहिँ सायद अब राधीको दिन अब लगभग लगभग अन्तिम भएको हो कि भन्ने जस्तो नि बुझ्न सकिन्छ। यदि तपाईँ छ भने चाहिँ अलिक मिलाएर यसलाई अब अलिकति सेल गर्न सक्नुहुन्छ। UPCL आज धेरै घट्न पुग्यो, UPCL झन्डै 4%ले 3.5% भन्दा बढीले घटेको छ, कारोबार रकम पनि कम भयो। HURJA ऊर्जा पनि के छ धेरै कारोबार चाहिँ हुन पुग्यो। यसै यस्तै यस्तै हामीले युट्युब च्यानल, यो युट्युब च्यानलमा चाहिँ यस्तै यस्तै कन्टेन्टहरू राखेर भिडियो बनाउने गरेका छौँ। तपाईँ यसमा सब्सक्राइब भएर जोडिन सक्नुहुन्छ। हामीले थुप्रै एउटा एजुकेसनल पर्पजको लागि एउटा आफै सिकेर उ गर्नलाई चाहिँ यो च्यानल उपयोगी छ।